भिरको फेदमा यहाँनिर बोट बिरुवा पनि छैन हौ, तर बाटो भने चाहिँ निकै रमाइलो छ, चाख लाग्दैछ हिँड्नलाई।
हिजो चाहिँ अति गाह्रो भएको थियो, 10-10 मिटरमा 5-5 मिनट बसेको थियो होला।
र यो खोला त्यो चेपबाट निस्किराखेको सेत है, कुद्नासम्म हामी कुदेका छौँ, भेडा कुदे जस्तै फेरि बल्ल बल्ल आमामामा यहाँ रहेछ सबैको बसाइ।
थाक्दा थर्र कामिरहेछ अघि हिँडेको।
ल टुप्पी डाँडाबाट हामी फेरि उकालोतर्फ लाग्यौँ। ल हिल्टन होटलमा हामी बसिराखेका छौँ है। हिल्टन होटलको सुता यहाँ हेर्नुहोस्। ल हाम्रो हिल्टन होटलको हाम्रो मालिक खाना मजाले खाँदै हुनुहुन्छ। तपाईँको नाम चाहिँ के अरे दाइ? तपाईँहरू पनि पाँच पोखरी आउने योजना छ भनेदेखि यो भिडियो तपाईँहरूको लागि है। ल अहिले चाहिँ हामी ठ्याक्कै मेलम्ची आइसक्यौँ। मेलम्ची आइसकेपछि मेलम्चीको लोकल माछा अनि यहाँको के खास खाना रे, थकाली खाना हामी खाना खाँदैछौँ है त। आजको हाम्रो यात्रा चाहिँ पाँच पोखरीसम्मको हो है त। यहाँदेखि उताको मध्यमा अहिले चाहिँ निकै थाकेको, काठमाडौँबाट लगभग हामी 1.5 घन्टामा आइपुग्यौँ होला है।
घोप्टे खाना, घोप्टे खाना।
साथी घोप्टे घोप्टे खाना, अब खाना तयार छ। अब यहाँबाट खाइसकेपछि हामी पाँच पोखरी जान्छौँ है त। अहिले मेलम्चीको खाना हामी लोकल माछा भात खाँदैछौँ। ल हेर्नुहोस् यहाँको थकाली यी माछा,
अस्ति माथि स्पेसल खाना हो यो। जुम्लो लोकल माछा भनेर यहीँ खाइयो, नाम राख्यो भरे त
हाम्रो चन्द्र दाई, जेठा दाई, अनि हाम्रो उहाँ चाहिँ उत्तम थामी राई हो, थामी राई हो।
खाने
खाने
ल हाम्रो यात्रा चाहिँ यसरी भइराखेको छ है त। बाँकी चाहिँ म यहाँदेखि उताको देखाउने नै छु। यहाँको भात चाहिँ अब कस्तो छ, मिठै छ। खानासाना खाइसकेपछि अब यहाँबाट चाहिँ हामी लाग्ने। मेरो बाइकको चाबी चाहिँ छुटेछ, दुई फेरि लगेछ नि, मेरो बाइकको चाबी ल्याउँदैछ नि। अब यहाँबाट चाहिँ हामी पाँच खाल हिँड्ने। चाबी ब्यागभित्र छ, मेरो बाइकको चाबी चाहिँ त्यहाँभित्र परेछ र गोजीमा छ है। ल अब यहाँको
पुगिसक्यो पानी पुगिसक्यो भने त्यहाँ बाटोमा छ भने पर्थ्यो न, हामी कहाँ पुग्थ्यौँ?
ल मेलम्चीमा खाना खाइयो। अब मेलम्चीमा खाना खाएर खानाको बलले अब हामी पाँच खाल पुग्नेवाला छौँ। दुई भाइ अगाडि हिँडिसक्यो, अब हामीले पनि पछ्याउनेवाला छौँ। ल हेर्नुहोस् है, अब चाहिँ पाँच खालतिर लागि। पुल त बनिसकेको छैन मेलम्ची है। हेर्नु त, लु हेर्नुहोस् है, पाँच पोखरी जानको लागि बाटो भने यस्तो छ। अब यहाँ पानी चाहिँ पऱ्यो भने बिजोकै हुने रहेछ। मेलम्चीको उयो होइन, पानीले पुरेको। ल हेर्नुहोस् त त्यो है, हामी त कता पर आयौँ, उताबाट आएको त, उताको यो माथि जान्छ कहाँ रहेछ नि।
यो त्यो चाहिँ माथिबाट पानी आउने उता ड्याम साइड भनेको माथितिरै हो।
ल उता एकदम छ है। ल हेर्नुहोस् है, पानीले पुरेको हामी पहिला उमा देखा घर त्यही रहेछ नि होइन। ल है, हामी चाहिँ पाँच पोखरी हिँडेको। अब ठाउँ चाहिँ कता कता कुन कुन ठाउँमा पुगिसक्यो। अब ठाउँ यस्तै छ, डाँडा कुँडा होइन, कचाक कुचुक परेको चटक चुटुक्कको ठाउँहरू यस्तै छ। यही हो ठाउँ भन्नु चाहिँ सकिएन। जस हामी हिँडेको चाहिँ पाँच पोखरी है। यसो मिलाएर बुझ्नु होला, तपाईँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि यो बाटो त्यस्तो छ भनेर यसो चित्त बुझाउनु होला। पहिला आइसक्नु भएको भने त्यो ठाउँ के रहेछ भनेर यो ठाउँको नाम चाहिँ तल कमेन्ट गरिदिनु होला है त। म चाहिँ पहिलोचोटि आएको हुनाले यो ठाउँको नाम खासै थाहा पाइनँ है, त्यो भित्रतिर पनि लेखेको रहेन रहेछ हौ। ल है, बल्ल बल्ल हामी के अरे यो लु बल्ल बल्ल हामी चाहिँ खिम्ची भन्ने ठाउँमा आइसक्यौँ।
है म खिचिदिन्छु दाइको।
यो ठाउँमा आउँदाखेरि निकै गाह्रो भयो। ल हेर्नुहोस् है, यो खिम्ची भन्ने ठाउँ चाहिँ यस्तो रहेछ। हामी पाँच पोखरी हिँडेको, अब ठाउँ एकदमै कैदाको। लगभग अहिले चाहिँ 2 बज्यो, हामी 11:45 बजी, 10:45 बजी हिँडेको क्या, 11:45 बजी हिँडेको होला है। ल यो ठाउँमा बल्ल बल्ल एकदमै गाह्रो गरी एकदमै साह्रो गरी आइसक्यो। यो ठाउँ चाहिँ यस्तो ठाउँ रहेछ कि अब वर्णन गरे अलिकति अप्ठ्यारो छ वर्णन गर्नलाई। यहाँभित्र सर यो खोला त्यो चेपबाट निस्किराखेको सेतो देखिन्छ।
0.5% जस्तो 1 उयो
अनि यतातिर यस्तो होटेलहरू होइन, यस्तो ठाउँहरू रहेछ। यतातिर बस्ने खाने सुत्ने लाउने सबै रहेछ। अनि हामी चाहिँ यताबाट आएको थियौँ। अनि यहाँबाट चाहिँ मुनितिर यस्तो रहेछ है।
त्यो बाइक
ल गाडी आयो।
खानु त चाबी खानु तपाईँको
ल हामी चाहिँ हाम्रो चन्द दाई यो ठाउँमा आउने उत्तम अनि जेठा दाई। अनि यो ठाउँ चाहिँ यस्तो रहेछ है। यी पाँच पोखरी जाने बाटो, दुखाङ, हलेसी, हलेली के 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 ठाउँ है म्याप बनाएको रहेछ। यहाँनिर चाहिँ त्यस्तो त्यस्तो ठाउँ देखाएको रहेछ। अब हामी जाने भनेको यहाँबाट हो। बाटो चाहिँ एकदमै कच्ची छ, एकदमै ओह्रो छ। अब हामी बास बस्ने मान्छे ऊ यो टुप्पी डाँडामा पुग्ने हो आजको हाम्रो बास। अनि भोलि बिहान चाहिँ हामी माथि डाँडै पुग्छौँ। ल है, अब पाँच पोखरी नजानेहरूको लागि विशेष यो भिडियो, यहाँहरूलाई यो भिडियो हेरिसकेपछि पाँच पोखरीको जाने बाटोदेखि लिएर सबै कुरो चाहिँ थाहा हुनेछ। ल पाँच पोखरीको नजिकै खिम्ची भन्ने ठाउँमा आइपुग्यो। ठाउँ चाहिँ यस्तै रहेछ। ल अब हामी चाहिँ कस्तो बाइकमा आयौँ भन्दाखेरि यस्तो, यो चाहिँ सुजुकी भिस्ट्रोम हो। अनि उयो पर चाहिँ रोनिन टिभीएसको है। कुद्नासम्म हामी कुदेका छौँ, भेडा कुदे जस्तै फिलिली कुदेका छौँ। ल है,
गाइस, अब हामी टुप्पी डाँडा भन्ने ठाउँमा जाँदैछौँ।
यो मेरो यो टुप्पी डाँडा है, यहाँको टुप्पी डाँडामा पुग्ने हो।
ठाउँको नामै त्यस्तै टुप्पी डाँडा रहेछ। यो चाहिँ हाम्रो बाइक हो।
ल ल
अर्को पनि छ हाम्रो जेठो दाइ चाहिँ उहाँ चाहिँ
ल है त, हेर्नुहोस् है ठाउँ एकदम काइदाको छ। चिम्टीबाट चाहिँ हामी अब देउरालीतिर लाग्यौँ। बाटो चाहिँ यस्तै छ, अलिक बिस्तारै हिँड्नुपर्ने अवस्था। यो चाहिँ बेहुला हो, चिप्लिने खालको छ अवस्था। ल हिँड्ने है, त्यो तल माथि यस्तो पराङ गुरुङको रहेछ। ल यो चाहिँ बाटो भनेको चाहिँ अब हरामी रहेछ। ए लडाइँ लडाइँ, मेरो पनि पछाडि सरेको थिएँ। यहाँ लाग्दाखेरि मेरो बाइक पछाडि सर्यो,
यो चाहिँ
यो पछाडि गुरुङ पनि गयो।
कसो गुरु ए यो
त्यो माथि बाटो अप्ठ्यारो छ नि त यहाँको, त्यो अलिक स्पिड पनि धेरै भयो। ल है, यो देउरालीमा चाहिँ यसरी बाइक राखिराख्नु पर्ने रहेछ। हाम्रो बाइकहरू पनि हामीले त्यहाँ त्यसबाट राख्यौँ। यो देउराली डाँडा, यो देउराली डाँडाबाट चाहिँ अब यहाँबाट चाहिँ हिँड्नुपर्ने छ मासतिर। कति समय लाग्छ थाहा छैन। पाँच पोखरी डोमा शेर्पा होटल भन्ने यहाँ छ। हाम्रो बाइकहरू चाहिँ यहाँ थन्को लगायौँ। अब यहाँबाट राखिसकेपछि हामी मासतिर है त। यहाँ चाहिँ एउटा बाइक राखेको 300 रुपियाँ, यहाँ खाना बस्यो भने फ्री। ल त्यो डाँडा हामी जाने चाहिँ खोइ कता हो, पहिलोचोटि हामी पनि आउँदैछौँ। अब हाम्रो सामानहरू हेलमेटहरू चाहिँ यता राख्ने रहेछ। ए ल ए यो ठाउँ राख्ने। ए
गर्ने रहेछ नि त।
पाँच पोखरी जाँदाले यहाँ टिकट काट्नुपर्ने छ, यहाँबाट यहाँ टिकट काट्ने। अनि लाङटाङ नेसनल पार्क धुम्चे रसुवा भनेर यहाँ लेखिएको छ। मैले यहाँ टिकट पनि काटिसकेँ है। एकजनाको चाहिँ प्रति व्यक्ति 100 रुपियाँ है। 100 रुपियाँको टिकट काटिसकेपछि मात्र यहाँभित्र चाहिँ प्रवेश गर्न पाइने रहेछ है। ल यो पनि जान्नु पर्यो, यो पनि थाहा पाउनु पर्यो।
5 पोखरी जानेहरूको लागि विशेष गरी यो ल यो पनि याद गर्नुपर्छ है त, यहाँहरूले यो पनि थाहा पाउनुपर्छ। ल उकालो भनेको चाहिँ बाटो यस्तै छ। हामी चाहिँ देउरालीबाट हिँडेको यहाँ ठ्याक्कै आधा घन्टामा आइपुग्यो है। ल बाटो उकालो उकालो अलिक लेख लेख भएको हुनाले गाह्रो गाह्रो छ, अब सजिलो त के छ र है त। ल यहाँदेखि माथितिर म फेरि देखाउने छु। यो टुपी डाँडा होला, आइपुग्यो है। ल बल्ल बल्ल आमामामा, यहाँ रहेछ सबैको बसाइ हेर्नु है।
सरी,
ल यो टुपी डाँडा होइन त?
त्यो
ल टुपी डाँडाको बल्ल टुपीमा कुल्चिन आइयो है। आमामा पसिना झरेर है चिया खाने हो, यस्तो गर्मीमा के खान्छ। ल ल हाम्रो यताको कम्बो टिम पाँचखाल जाने, यहाँ थाकेर पुरा बर्बाद छ। अनि यता चाहिँ अरू ल सबै माथि म जस्तै हरियाहरू छन् माथि जान डाँडा जानको लागि है। म जान्थेँ यहाँ टुपी डाँडामा काले दाई। ल हामी चाहिँ यस्तो यस्तो उकालो कहाँ त्यहाँ त्यो ठाउँ त त्यहीँ देखिँदो रहेछ त्यहाँबाट त आएको नि। यति हिँड्नुलाई म पसिना झरेर बर्बादै बनायो। अब यहाँबाट चाहिँ हामी बास रातमाटे जाने हो है। ल अब मेरो अवस्था पनि भन्नु पर्यो, मलाई चाहिँ हिँड्न एकदमै गाह्रो भयो, जति माथि निस्क्यो उति गाह्रो, पसिना फेरि त्यस्तै आएर झनै सेन्टी फ्लाइटै होला जस्तो भयो। लु थाक्दा कस्तो हुँदो रहेछ।
थाक्दा कस्तो हुनु, अब बिसाउँदा चाहिँ सन्चो हुँदो रहेछ।
थाक्दा थर्र कामिरहेछ अघि हिँडेकोले।
ल हाम्रो कम्बो टिम है, यो चाहिँ जम्बो होइन, कम्बो टिम टुपी डाँडामा। अब यहाँबाट चाहिँ माथितिर जाने हो। ल टुपी डाँडाबाट हामी फेरि उकालोतर्फ लाग्यौँ। यता हेरौँ है हाम्रो टिम कम्बो टिम यता हेरौँ है, हात हलाउँदै आउँ। यस्तो उकालो निस्किँदैछौँ। ल
खुट्टा हल्लाउँदै आउँ भन्नु न,
ल कस्तो लाग्दैछ यो भन्दै पनि जाउँ है।
कस्तो लाग्नु अब? उकालो छ,
चन्द्र दाइलाई अघि याद आउँछ कि?
कान्छा
उकालो हिँडेको
ल टुपी डाँडाबाट अब हामी मासतिर लाग्दैछौँ। यो चाहिँ टुपी डाँडाको लास्ट के भन्छ नि, यो खाने बस्ने ठाउँ रहेछ है त। बस्ने है होइन, अलिक माथितिरै जानु पर्ला। ल चेक पोइन्ट। ल यहाँ चाहिँ बस्न खान सबै लाउने सुत्ने उठ्ने सबैको व्यवस्था रहेछ यो डाँडामा। तर हामी चाहिँ अब माथितिर जान्छौँ यहाँबाट पनि।
बोङदाङ रहेछ, बोङदाङ टुपी डाँडा।
ए यार ल अब यहाँबाट चाहिँ ओह्रालो लाग्नुपर्ने रहेछ। यहाँबाट चाहिँ हामी ठाडो उकालो निस्क्यो, फेरि ओह्रालो। हत खुट्टा त भङ्गिला जस्तो छ त।
नाम पनि कस्तो रहेछ, बोङदाङ।
ल ठिक छ चन्द्र भाइ।
ए ठिक छ।
ल है जिन्दगानी भनेको यस्तै हो। ल है हामी बल्ल बल्ल देउरालीबाट हिँडेर हामी अहिले रातमाटेको अलिक पछाडितिर आइपुगेका छौँ। 5 स्टार होटेलमा हामी बसिसकेका छौँ। हेर्नुहोस् है, म पनि यसरी चाहिँ 5 स्टार होटेलमा आउन कम्ती गाह्रो होइन हो गाठे, बल्ल बल्ल आइपुग्यो। ए हाम्रो चन्द्र दाइको त यहाँ सास फेर्न पनि गाह्रो गाह्रो भइरहेको छ होइन।
5 स्टार होटल हो यो, 7 स्टार होटल।
ल हामी 5 स्टार होटेलमा यहाँको सुताइ यस्तो छ, जोर भाइको यहाँ अलिक मुस्कुराउँ दुई भाइ यार यस्तोमा।
ए बिजोग छ रे, खुट्टा दुखेर दुखेर त्यहाँ माथि
ल यहाँ चाहिँ काइदाको ठाउँ छ।
यो हरिको सुते भइरहेछ यहाँ, हरिको सुते, हरिको अहिले हरि सुते भन्छ कि होइन, हरि सुतै,
देख्नुभयो सुन्नुभयो।
हरि सुते भनेको थाहा त बुझ्नु, हरि सुते भनेको
के हो हरि सुतै भने?
हरि बिजक भन्दैन त, त्यही हो कि हरिको सुते भनेको हरि बिजक,
चन्द्र दाइलाई पनि अर्थ चाहिँ थाहा रहेछ।
अनि 5 स्टार भनेको छ
हरिको सुते यो।
5 स्टारमा यो के अरे
हरि बिजोग होटल।
शेरबहादुर देउवाको छोराको होटेल,
त्यो होटलको नाम
होटेलको नाम त के भयो? ल
के पो होटल थियो त्यो
त्यो
उल्टन हो कि बिल्टन?
बिल्टन होटेल, ए हिल्टन।
हिल्टन हिल्टन
हिल्टन
ल हिल्टन होटेलमा हामी बसिरहेका छौँ है। हिल्टन होटेलको सुता यहाँ हेर्नुहोस्।
हिल्टन हो, हरिकृष्ण त्यही छ यहाँ।
बिल्टन होटलमा सुत्दै छ। अस्ति जेन्जीहरूले यति एउटा रुम चाहिँ छोडेछन् र झन् हामीले भेट्यौँ। बिल्टन होटल जेन्जीले खतम पारेको थियो नि, झन् एउटा केटा चाहिँ केटाहरूले छोडेछ।
ल ल हेर्नुहोस् है, हिल्टन होटेलको यहाँ सुताइ एकदमै यो हरि सुताइ छ यहाँ।
यो खासमा चाहिँ अब बिल्टन होटलमा यो भिडियो बनाउनलाई यस्तो देखाएको हो, भिडियो बनाउनलाई चाहिँ यस्तो देखाइरहेको छ।
ल हामी चाहिँ एकदमै कैदाको दामी ठाउँमा आएका छौँ। अब यहाँबाट चाहिँ पाँच पोखरी पुग्नलाई 5 घन्टा लाग्छ भनेको छ। अब हामी देउरालीबाट यहाँ लगभग कति मिनटमा आइपुग्यौँ? 5:30मा आइपुग्यो, 6:30 आइपुग्यौँ भनेपछि 3:30मा, 3:30,
3:30, 4:30, 3:30 हिँडेको, 4:30, 5:30, 6:30, 3 घन्टा साढे तिन, लगभग 3:45 घन्टा भनौँ न, 3:45 घन्टा।
हामी 3.75 घन्टामा चाहिँ देउरालीबाट 3.75 घन्टामा हामी देउरालीबाट
हिँडेर
यहाँ
यो के भन्छ रातमाटेमा आइपुग्यौँ है, रातमाटेको तल्लो पुछारमा।
अलि तल
ल हाम्रो गिल्टन होटेलको हाम्रो मालिक खाना मजाले खाँदै हुनुहुन्छ। तपाईँको नाम चाहिँ के अरे दाइ?
नुर्बु
नुर्बु के हो?
नर्बु तामाङ
तामाङ हो?
व्यञ्जन
नुर्बु योन्जन
ए नुर्बु योन्जन।
रातमाटिया रातमाटिया
अनि खाना त तपाईँ साह्रै मिठो बनाउनु हुँदो रहेछ।
हामीलाई खुवाउने मैले
त्यो खानामा के के मिसाउनु भएको थियो?
नुन र खोर्सानी हो।
ए मात्रै हो, घिउ हाल्नु भएन?
हजुर,
उहाँको आलु
घिउ त छैन,
पार्न जानु भ्याइएन।
यहाँ खालि आलु सब्जी बनायो।
ए गाँठे तपाईँले घिउ बिना खुवाउनु भएछ नि हामीलाई, घिउ बिनाको खुवाउनु भएछ नि।
हजुर, घिउ त छैन नि हजुर, के गर्ने, तेल
ए गाँठे यत्रो माथि आएपछि त तपाईँले यहाँको अर्ग्यानिक घिउ खुवाउनु पर्ने थियो।
अब आएको त पनि सुत्नु तातो छ कि लागेन त।
घिउ छैन, तेलमा भुटेको आलु
ए तपाईँ यो ठाउँ बस्नुभएको कति भयो है?
पनि सानोदेखि नै हो।
सानोदेखि कति वर्षको उमेरदेखि?
गोर्मा चाहिँ
मतलब तपाईँको यो होटल
होटल
होटेल त भएन, 10 वटा जति भयो।
10 वर्ष। 10 वर्षमा कति कमाउनु भयो
हो यो।
कमाउँदैन, अलिअलि हुन्छ।
है? कमाउँदैन। अनि के राखिराख्नु थियो नकमाउने होटल?
पहिले त गोर पो थियो, बगारी गरेको।
ए पहिला चाहिँ गोठले होटल बनाउनु भयो।
जस्ताले छाएको छ, दुःख त गरेको छ,
अब 3-4 वर्ष भयो जस्ता सिकेर।
यो ठाउँमा मान्छे आउने जाने चाहिँ कति कति गर्छन्? हामी निकै मान्छे आउने जाने त भिडै देख्यौँ।
आउँछ मान्छे त,
आउँछन् है।
आउँछ।
तर अलिक व्यवस्थित गरेर त।
प्रायः चाहिँ कस्तो खालको मान्छे आउँछन् यहाँ?
हजुर,
कस्तो खालको मान्छे आउँछन्?
आउँछ, आउनु त सबै।
अघि जेठाजुले त के भयो भन्दै हुन्थ्यो, कस्तो खालको मान्छे आउँछ भन्दै हुन्थ्यो त
टुरिस्टहरू पनि कहिले कहिले आउँदो रहेछ, विदेशहरू।
ए त्यहाँनिर भने चाहिँ त्यो सिडी बोक्ने आउँछ अरे।
है।
त्यो भुरा त सिकाउँदो रहेछ त्यसले।
6 वर्षको सिकायो,
6 वर्षको बुढा।
6 वर्षको केटोले यहाँ त मान्छे ठिक गर्दो रहेछ भन्नु।
मान्छे तपाईँले पनि देख्नुभयो
यहाँ सिकाउँदैछ,
हजुर,
यहाँ त सिकाउँदैन।
सिकाउँदैछ।
काम गर्ने भने अलिक जङ्गलतिर जानुपर्छ नि, बाटो पनि त्यसो गर्ने रहेछ अरे।
है?
सिकाउनुलाई त अनि बाटो पो त नि।
त्यो मान्छे आउने ठाउँ किन लाग्छ?
उहाँको खाना पक्दैन है फेरि। तपाईँले पनि त्यसो बाटोमै सिकाएको हो क्या?
अनि
त्यो अघिको पानीको बोतल चाहिँ के हो?
6 वर्षको बच्चा रहेछ, मान्छे सिकाइरहेको छ
ल पानी पो
होइन, म लिएर होइन, धारामा जानुपर्छ।
काकाले अलिक खेदिदिएको थियो। खानु खानुलाई हुन्छ।
तपाईँ धेरै सिकिनु भयो।
भयो होला सर,
अनि
त्यो गर्नु छ नि।
सिकाएर आउनुहुन्छ होला नि त।
तपाईँ पनि
यहाँ हेरेर उहाँ यहाँ सिकेर जानु हुँदो रहेछ।
सिक्दैन हजुर।
सिकेर आउनुहुन्न?
ज्वाइँले चाहिँ नसिक्ने छ, जेठानीले चाहिँ सिक्ने।
जेठान चाहिँ त्यो हेरेर पास भइसकेको रहेछ।
जेठानीले 6 महिना 6 वर्षको बच्चा चाहिँ सिकेछन्।
त्यो भएर मैले महिला र पुरुष राखेको थिएँ है, नक्सा महिला र पुरुष जसै नक्सा त्यसै छ कि।
माइलाको पुरुष
अनि किन राख्नु भएको यसो गरे अरे? अनि यो काम गर्दाखेरि सिकाउने पो आएर तपाईँहरू।
ए पाँच ऋषि बुद्धले दर्शन गर्ने भनेको त्यो दर्शन गर्न आएर अनि त्यो राखेको
ल हामी राति यो 5 स्टार होटल यो थाङपाल वडा नम्बर 3 मा चाहिँ हामी बास बस्यौँ। हामी बसेको 5 तारे होटल भनेको यस्तो छ, गजबको छ। हामीले कसरी खायौँ त्यो पनि थाहा भइहालेकै कुरा हो, देखाइसकेको छु। अनि जाडो छ है, निकै जाडो, निकै जाडो छैन, अलिअलि जाडो। अनि म चाहिँ यसरी लखर लखर हिँड्नेछु, राति चिसो लागेर गाँठे। ल यतातिर हिँडे यस्तो छ है त, कैदको छ जिन्दगानी। ल है हामी बल्ल बल्ल चोकर डाँडा आइसक्यौँ। चोकर डाँडा आइसकेपछि अब यहाँ हामी उकालो लाग्दैछौँ। उकालो आउनु चाहिँ यस्तो ठाडो निस्किनु पर्नेछ। अब पाँच पोखरी, यो चोकर डाँडाबाट पाँच पोखरी पुग्नको लागि 5.5 किलोमिटर छ। उकालो चाहिँ एकदमै गाह्रो छ, जति माथि निस्क्यो उति गाह्रो। ए यस्तो छ उकालो, यस्तो छ हिँडाइ। म पनि पछि पछि यसरी जाँदैछु। अब यहाँदेखि माथिको पनि म अपडेट गराउँछु नै। यो माथितिर पुरै भिड, अनि यो मुनितिर यस्तो छ, पाहाडतिर यस्तो छ, घाम लागिरहेको छ यता घाम। ल हेर्नुहोस् है, तपाईँहरू पनि पाँच पोखरी आउने योजना छ भनेदेखि यो भिडियो तपाईँहरूको लागि है। देउरालीमा बाइक राखेर अथवा छिम्तीमा गाडी राखेर छोडेर त्यहाँबाट लगभग 2 दिन राखिदिए हुन्छ। त्यहाँबाट बिहान हिँड्यो भने पाँच पोखरी जस बास बस्न पुगिन्छ भन्ने मलाई लागिरहेछ। त्यो पनि यहाँहरूले यसो विचार गरेर ट्रेकिङ चाहिँ सुरु गरेको राम्रो।
ल
तब चोरी खर्क्यो तोप खर्च।
ल यो हामी अहिले तोप खर्क भन्ने डाँडामा आइसकेछौँ।
होइन
ए तोप खर्कै, यही तोप खर्क डाँडा
ए हो रहेछ।
हामी कति किलोमिटर हिँड्यो? 1 किलोमिटर आइएन छ, 2 घन्टा 4 किलोमिटर 4।
अब कति किलोमिटर थियो मेटा पनि
4.7 रहेछ,
4 रहेछ, 4.7 रहेछ मेटा जम्मै 1 किलोमिटर हिँडेछ भने
1 किलोमिटर हिँड्नेछ। ल अब यहाँबाट उता जाने
यो चाहिँ यस्तो राम्रो ठाउँमा यो सीमा कसैले नदिएको चुतीहरूको नाम चाहिँ नलेख्यो भने, यस्तो चुतीहरू कसैले दिएको नाम
के
हो रहेछ।
यसो किन यस्तो फोहोर गर्ने यस्तो राम्रो बोर्डले सीमा यो जो जो नाम लेख्ने चुतीहरू हुन् यस्तो नगर्नुपर्ने।
शक्ति
ल है, यस्ता बोटमा कसैले पनि यस्तो फोहोर नगरौँ।
यस्तो हिँडेको ठाउँमा यस्तो चुतिया काम चाहिँ नगरौँ। यो ठाउँ सबैले हामी मात्रै अरू पनि हिँड्छन्, सबैले देखेको राम्रो हुँदैन होइन।
शक्ति भयो कि के
हेर्नु त कस्तो राम्रो सीमा चुतीहरू।
अनि त रहेछ। अरू फोन नम्बर ल्याएको
यस्तो फोन नम्बर नाम लेख्ने चाहिँ घटिया भन्नुपर्छ। यो भनेको सबैले म्याप हो, सबैले हेर्छन्। यो ठाउँमा नेट पनि चल्दैन। यो ठाउँ चाहिँ यहाँको लागि, यो म्याप चाहिँ यो ठाउँको लागि आउनेहरूको लागि, पैदल यात्रीहरूलाई एकदमै राम्रो छ।
यही नै हो म्याप नै।
त्यसैले यो यस्तो लेख्ने काम चाहिँ कसैले पनि नगरिदिनु होला है। खाएपछि यसो डस्टबिन ठाउँ ठाउँमा राखेको छ, यो खाएपछि जसले पनि यो डस्टबिनमा चाहिँ हाल्ने काम सबैले गर्नु पर्छ है। यहीँ जहाँ खाए त्यहाँ फाल्नु हुँदैन। पाँच पोखरी देखियो? ल तापखर्कबाट चाहिँ पाँच पोखरी देखिने रहेछ है।
ल
अलिकति सास चाहिँ आयो है, यहाँबाट त्यहाँ छ कि क्या?
अलिअलि ठाडो रहेछ। त्यही पाँच पोखरी ल हेर्नु त, त्यही माथिको भनिदिएको त्यही हो।
खोइ ए त्यही हो।
ओहो एउटा फोन ल्याउनु त मेरो उता त हिमाल खिचौँ आँटे
ए अन्तिम ल हामी चाहिँ यो पाँच पोखरीको नजिकैको ठाउँमा आइपुगिसक्यौँ। अब यो ठाउँ चाहिँ खोइ के हो, त्यहाँ गएर सोध्नु पर्यो। ठाउँ चाहिँ यता त्यस्तो रहेछ है। ल वरिपरि देखाउनु पर्दाखेरि यहाँ पनि बस्ने ठाउँ रहेछ होइन। यहाँ होटेलहरूको चाहिँ कहीँ रहेछ बस्ने ठाउँ। यिनीहरू गोठहरू पनि रहेछ, चौरी चौरीको गन्ध आउँछ।
चौरी पालेको
बल्ल बल्ल यो ठाउँ आइपुगिसक्यो। के रहेछ यो ठाउँको नाम, म त्यहाँ गइसकेपछि देखाउँछु त्यो पनि। यो ठाउँ पनि पाँच पोखरी चाहिँ उता छ है। पुग्न गाह्रो गाह्रो भइसक्यो लगभग।
the inch
ल पाँच पोखरी जाने बाटो भनेर लेखेछ। अब 10 मिटर अगाडि भनेर भनेको छ। के रहेछ यो ठाउँको नाम?
red panda ऊ
खोइ the red panda. के हो पाण्डा हुन्छ यार,
ठाउँको नाम रेड पान्डा।
के रहेछ यो ठाउँको नाम?
तपाईँ त
नोस्यामपति के के हो? नोस्याम पार्टी।
ल नसम पार्टी आइपुगेछ, बल्ल बल्ल गाँठ्यो मुस्किलले। भोटाङ 3 पर्दा छ यो भोटाङ त अनि चाइनातिर सुनेको थिएँ त,
बोर्डर सिन्धुपाल्चोक चाइनासँग त कनेक्टेड छ।
त्यही भएर हो क्या। ल है, हामी चाहिँ नसम्पत्तिमा खाना खायौँ। यो चाहिँ भ्यू पोइन्ट रहेछ यहाँको। के हिमाल त्यो पारीको? ओ ए जुगल हिमाल, यो पारीको चाहिँ जुगल हिमाल रहेछ है। यो जुगल हिमाल यहाँबाट देखिने रहेछ, तर बादलले छोपिसक्यो। अहिले कति बज्यो? ठ्याक्कै 12 बज्यो, 2 घन्टा बसिएछ। ल यहाँ खाना खानु हामीले 2 घन्टा लाग्यो जुगल हिमाल। ल हेर्नुहोस् है, अब यहाँदेखि म माथिको डाँडामा पुगेपछि यो बिच बिचतिर पनि कस्तो के कसो रहेछ होइन, यो पाँच पोखरी जाँदाखेरिको त्यो सबै कुरा चाहिँ म यहाँलाई देखाउने नै छु। तपाईँहरू मसँग रहँदै गर्नुहोला। अनि बाटो चाहिँ यस्तो छ है, बाटो भनेको चाहिँ टक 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 मुन्डुम ट्रेल मार्ग जतिको राम्रो चाहिँ छैन, तर हिँड्ने चाहिँ त्यस्तै हो। यस्तो छ, माथितिर हिँड्ने फर्किने चाहिँ यहाँ एकदमै भइराखेको छ ठाउँहरू। यता चाहिँ बोट बिरुवा रुखहरू छैन, त्यहाँनिर चाहिँ अलिक उकालै रहेछ है। ल हेर्नुहोस् यस्तो छ ठाउँ। ल
यहाँबाट घुमाउन हिँड्नै पर्दैन।
ल यो पाँच पोखरी जाने बाटो, पाँच पोखरी जाने बाटो चाहिँ कस्तो छ भनेर पुग्ने बेलाको बाटो म देखाउँदैछु है। ठाउँ निकै गजबको छ, यहाँ माथितिर पहाड छ, कैदाको छ ठाउँ। अनि ल हामी पनि यसरी हिँड्दैछौँ पाँच पोखरी जानको लागि है।
ए गाइजहरू हामी चाहिँ
कैदाको छ, दामी छ। यतिर बुकी फुलहरू यस्तो दामी। पाँच पोखरी जाँदाखेरिको यात्रा थकानदेखि लिएर हिँडेको अवस्थादेखि लिएर हिँडेको सबै कुराको पोजिसन, जब यो ठाउँमा आइपुगिन्छ त्यसपछि हिँड्दाको अवस्थादेखि लिएर सबै कुराको एक्सपेरिमेन्ट चाहिँ गर्ने ठाउँ चाहिँ यो ठाउँ हो है। लगभग हामी 3700 भन्दा पनि धेरै, लगभग 4000को हाराहारीमा हामी आइसकेका छौँ। यो ठाउँ एकदमै दामी भनेर अब मेरो लागि होला। तपाईँहरू जब यो हेर्नुहुन्छ आउनुहुन्छ अनि यसको एक्सपेरिमेन्ट गर्नुहुन्छ क्या, त्यसपछि चाहिँ लाग्छ कि पाँच पोखरी चाहिँ जिन्दगीमा एकचोटि जानै पर्ने रहेछ। बाटो यस्तो छ। ल यता फर्केर हेरौँ त एकचोटि कस्तो लाग्यो थोरै।
डाँडा मासतिर डाँडा पारीको घाम भनेको यस्तो।
ल यस्तो चाहिँ बाटो चाहिँ अब यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो रहेछ। अनि यो ठाउँमा आउँदाखेरि सास चाहिँ भने एकदमै बढ्छ, सास चाहिँ धेरै बढ्छ। अनि यो खुट्टाको नसा नसा मासीहरू गल्छ है। जति कुद्छु भने पनि सकिँदैन सास बढेर, बरु यहाँ फोक्सो फुट्न सक्छ, तर कुद्न भने सकिँदैन मुनतिर होइन। अहिले 1 बज्यो, 1 बजे यस्तो देखिन्छ मुनतिर। ल हेर्नुहोस् है, तपाईँले भिडियो हेरिसकेपछि भन्नुहोला, जो पाँच पोखरी आउनु भएको छैन, आउने योजना बनाउनु भएको छ, यहाँको निम्ति भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण। बाटोदेखि लिएर सबै कुरा चाहिँ मैले यहाँलाई देखाएको छु है। ल हे पाँच पोखरी जाँदाखेरि बाटो कस्तो छ भनेर याद गर्नै पर्ने ठाउँ है। यो चाहिँ यो बाटो हिँड्दाखेरि सपनामा पनि झस्काइरहने बाटो। ल हेर्नुहोस् है, बाटोहरू चाहिँ यस्तो छ। म चाहिँ लखर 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 हिँड्दैछु होइन। यो बाटोहरू पुरा मजाले बनाएको देखिन्छ होइन। हेर्नुहोस् त, यस्तो भिरको फेदमा यहाँनिर बोट बिरुवा पनि छैन हौ, कस्तो आनन्द जस्तो पनि लाग्छ होइन। तर हिँड्दाखेरि चाहिँ यहाँ हिँड्ने मान्छेले पनि त थाहा छ, मलाई यहाँ भिडियो बनाउनु कम्ती गाह्रो भइराखेको छ। ल हेर्नुहोस् है, ठाउँहरू यस्तो छ। यो चाहिँ पाँच पोखरी जाने बाटो है। है कस्तो छ, दामी छैन त? दामी छ, दामी छ नि है। ऊ तलतिर गइसक्यो, यी मासतिर यस्तो छ। ल ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, म चाहिँ यसरी हिँड्दैछु। दामी छ, हरामी छ, बाटो कैदाको छ। हिँड्न चाहिँ शरीरको लागि एकदमै फाइदाको छ। हिँड्न चाहिँ सक्नु पर्यो। रमणीय ठाउँमा त कति हो कति, अनि मन पनि हुनु पर्यो है। ल उनीहरू त कति छ थाहा छैन, तर बाटो भने चाहिँ निकै रमाइलो छ, चाख लाग्दैछ हिँड्नलाई।
साँच्चै सरो जाने।
जति माथि गयो सास बढेको बढेकै, यो खुट्टा गलेको गलेकै गाह्रो छ गाह्रो छ।
ल दाइ, तपाईँलाई एकदम यात्रा छ यो लौरी बिनामा, त्यो लौरी चाहिँ यहाँ फालेर जानुपर्ने छ।
कस्तो लाग्दैछ?
त्यो घोडा समातेर हिँडेको कस्तो लाग्दैछ?
अब चाहिँ ठ्याक्कै उकालो छैन।
ल हेर्नुहोस् है, अहिले चाहिँ म एकदमै धेरै माथि आइसकेको छु, धेरैभन्दा धेरै माथि आइसकेको छु। बादलले चाहिँ पुरै ढाकिसकेको छ यतातिरको कुराहरू चाहिँ। ल यहाँबाट चाहिँ अब तेर्सो तेर्सो छ बाटो। अब चाहिँ एकदमै रमणीय हो कि हो कि जस्तो लाग्दैछ है। ल हाम्रो बहिनी चाहिँ एकदमै साहसी रहेछ, एक्लै एक्लैको टुर यहाँ हिँडिराखेको हामीले भेट्यौँ है। तपाईँ कहाँबाट आउनुभएको अरे?
म काठमाडौँबाट आएको आउन त।
काठमाडौँबाट आउनुभएको। तपाईँ यति धेरै साहसी है, हामी पनि काठमाडौँबाटै हो।
हजुरहरू पनि काठमाडौँबाट?
एक्लै हिँडिराख्नु भएको छ?
होइन, साथीहरू दादाहरू पुस गरेर हो, नत्र म त पुगिन्थ्यो होला।
ए हो, ए
दादाहरूसँग आउनु त उहाँबाट एक्लै आएको थिएँ, अनि फेरि दादाहरूले अनि दादाहरू पनि भए।
अनि पऱ्यो भन्दा यो ठाउँमा आउँदाखेरि कस्तो भयो?
हिजो चाहिँ अति गाह्रो भएको थियो, 10-10 मिटरमा 5-5 मिनट बसेको थियो होला। आज चाहिँ हिँड्न सकिरहेको छु बरु, हिजोभन्दा आज चाहिँ लास्टै हिँड्न सकिरहेको छु।
है, जस्ट एक्साइटेड
एक्साइटेड बिहानको लागि चाहिँ अति भोलि बिहान राम्रो गर्नु पऱ्यो।
ल ल जाउँ ल ल
त्यति।
सलाम गर्नुपर्छ पर्दैन हौ।
ल यात्रा भनेको जारी छ अनि हामी चाहिँ यसरी अगाडि बढाइराखेका छौँ। जति थकान भए तापनि यो माथि चुचुरामा पुग्नको लागि एक्साइटेड भन्ने कुरा चाहिँ हामीसँग छ। त्यही भएर चाहिँ हामी जोस र जाँगरको साथ हामी नन स्टप रनिङमा हामी गइरहेका छौँ। अनि हाम्रो साथीको यहाँ यो चाहिँ ह्यान्डमेड के अरे सेल्फी स्टिक दामी बनाएको छ साथीले, हिँड्दा हिँड्दै आइडिया लिएर। पाँच पोखरी चाहिँ लगभग पुग्न लाग्यौँ कि कता हो के हो होइन, एक्ज्याक्ट ठाउँ चाहिँ हामीलाई थाहा भएन, तर यसो अनुमानको भरमा हामी पुग्न पुग्न लाग्यौँ होला। सास पनि बढाइराखेको छ, अगाडि पनि हामी बढिराखेका छौँ।
ल भाइ
ल यात्रा छ यार। ल है
यस्तो दामी भिडियो कसले बनाउन सक्छ यसरी? ल हेर्नु त, तर एउटा
ल यहाँनिर चाहिँ के रहेछ अरे हेरौँ। यो चाहिँ भोटाङ सिम्ती भनेको उतै हो छोरा थियो। अब पाँच पोखरी यहाँबाट धेरै रहेन रहेछ। ल है त हेर्नुहोस् है, बाटो यस्तै छ, रमाइलो छ, पैदाको छ। ल पाँच पोखरी त अझै उतै पो हो क्या हो। म यता त सबै खुइली गएको मात्रै रहेछ त ढाँडहरू त। यहाँ बादल आइराखेको छ, खोलाको आवाज भन्ने चाहिँ आइराखेको छ। ल है, सजिलो छैन यात्रा, तर रमाइलो छ है। ल ठाउँ एकदमै झकास बिन्दास रमाइलो छ है। म पनि एकदमै भाइ के बोकेको?
भारी।
के को भारी?
यो सब्जी आलु साग।
के को सब्जी? आलु साग है। कुन चाहिँ होटेल भाइको?
मेरो उता छ, मेरो मामा।
मामाको। यो ठाउँ के हो ठ्याक्कै?
यो 5 पोखरी हो।
ए पाँच पोखरी आइपुग्यो हामी। कहाँबाट लिएको सामान?
यो चिज।
ए चिम्टीबाट। कति बजी हिँडेको? 7 बजी। ए हामी त हिजो हिँडेको। ल हेर्नुहोस् है, हामी पाँच पोखरी अब आइपुगिसक्यौँ भनेर फरक पर्दैन होला है भन्दाखेरि। हेर्नुहोस् है, यहाँलाई मैले यो ठाउँको जस्ताको तस्तै कुनै कुरा पनि नघटाइकन नबढाइकन मैले देखाइरहेको छु। यो ठाउँ एकदमै रमणीय लाग्यो मलाई चाहिँ। म पनि पहिलोचोटि यो ठाउँमा आएको छु है। यता चाहिँ होटेलहरू छ, तर होटेलहरू चाहिँ पुरै बन्द अवस्थामा देखिन्छ। सायद यो बन्दै गरेको हो कि। अब यो पाँच पोखरी पन्ता लगाउँदा विषयको बिसाउनी जुगल हिमाल उता रहेछ। तिलान साल जाने बाटो यहाँ म्यापिङ पनि गरेको छ। पाँच पोखरीमा यहाँलाई स्वागत छ भनेर हामीलाई स्वागत पनि हार्टली welcome in के हो पाँच पोखरी भनेर पनि हामीलाई स्वागत गरिसकियो। ल हेर्नुहोस् है, पाँच पोखरी आइपुगिसक्यो, बल्ल बल्ल हिँड्दा। अब भोलि बिहानको चाहिँ एकदमै अर्कै आउँछ। ल यहाँहरूलाई मैले यो ठाउँको गजबको भ्यूहरू होइन, दामी भ्यूहरू देखाउँदैछु। ल यो पाँच पोखरीभित्र होटेलहरू ठाउँ यस्तै रहेछ। अहिले चाहिँ बादलले पुरै ढाकिसकेको छ। ठ्याक्कै कति बज्यो, 4:30 हुन आँटेछ है। यस्तो छ भनेदेखि अब म पनि यहाँ यसरी हिँड्दैछु, निकै राम्रो छ। बादल चाहिँ ढाकिसकेको छ। अब भोलि बिहान खोलिन्छ, त्यसपछि राम्रो देखिन्छ भ्यू चाहिँ भन्नेमा चाहिँ सुन्नमा आएको छ होइन। त्यो ठाउँ यस्तो छ, अहिले पुरै बादलले ढाकिहाल्यो, वरिपरि केही नदेख्ने भइहाल्यो। ल आज चाहिँ हामी ठ्याक्कै पाँच पोखरीमा आइसक्यौँ। यो चाहिँ बिहान हो, यो बिहानको समयमा चाहिँ हामी छौँ, हामी दुई भाइ। हामी बस बसेको ठाउँ चाहिँ यहाँलाई मैले देखाएँ। यो पाँच पोखरी यहाँ मुनि छ, यो मुनि पाँच पोखरी, अनि पाँच पोखरी यो मासतिर डाँडामा। यहाँ चाहिँ हाम्रो बस गएको थियो है त, हाम्रो सुताइ यही
हाम्रो टेन टेन
के अरे हाम्रो 5 स्टार होटल, यही 5 स्टार होटल हामी यहाँ बसेका थियौँ।
फाइभ फाइभ
अब यहाँबाट चाहिँ परतिर उयो देखिन्छ। अब यहाँबाट चाहिँ मासतिर डाँडातिर जाने हो। ऊ यहीँ राखौँ है, ब्याग यहीँ होस्, माथि पुगेर आउँ।
चार्जर पुग्नु।
चार्जर पनि यहाँ छ।
ब्यागभित्र हाल्नुहोस्, ब्यागभित्र गएर फेरि हराउनु।
ल हामी चाहिँ बस बसेको ठाउँ यो है, यो 5 स्टार होटल।
अनि मेरो काकालाई देखाउनु, मेरो काकालाई देखाउनु, काका र मामा, मेरो काका र मेरो मामाले सधैँभरि हुन्छ।
हाम्रो काका उहाँले साह्रै मिठो हामीलाई खाना खुवाउनु भयो। अलिक यता हो, उज्यालो आएन।
ए अँ, उज्यालो यताबाट आउँछु।
ल उहाँको चाहिँ कपाल अरूभन्दा कपाल साह्रै राम्रो छ, युनिक छ।
खाना दिने काकाले हो हाम्रो, बास बसी दिने सबैको व्यवस्था गर्ने हाम्रो काकाले हो।
ल उहाँले हामीलाई पकाएर खुवाउनु भयो।
ल
ल ल अब हामी माथितिरको देख्न छौँ, उहाँहरू पनि हुनुहुन्छ, उहाँ चाहिँ भतिजो हो।
ल
ल हाम्रो ब्याग हुँदा बस्छ है यता।
हाम्रो अर्को कुकुर पनि आएर जाडो गर्ने कुकुर,
ल है जाडो लागेर मैले यस्तो खालको टोपी लगाएको थिएँ।
साह्रै जाडो, बिहान बिहानको जाडो।
अब पाँच पोखरी यता मुनतिर छ भनेदेखि अब हामी चाहिँ अलिक मासतिर जाँदैछौँ। अब यतातिरको भ्यू चाहिँ कस्तो छ, जाडोले एकदम हात चाहिँ छिराइराखेको छ। राति सुत्न पनि निकै कैदा भयो गाँठे, निन्द्रै नलागेर साह्रो कैदा भयो।
फाइदा नि खतरा गाइयो नि।
ल हेर्नुहोस् है, हामी बसेको ठाउँ त्यो हो, पाँच पोखरी यता परिहाल्यो। अनि हाम्रो साथी हिजोबाट चाहिँ नाम बान्द्रे भएको छ।
बान्दै माग्ने चाहिँ माग्ने टोपी हो।
ल ल अहिले चाहिँ एकदमै माथि डाँडामाथि आइपुगिएको छ भनेदेखि ठ्याक्कै मेरो पछाडि यो जुगल हिमाल है, यो जुगल हिमालको अगाडिपट्टि साट्टामा चाहिँ बसेको छु भने यहाँ तल। अनि यहाँ मुनि चाहिँ पाँच पोखरी छ है, यो मुनिको पाँच पोखरी, यो मुनिको पाँच पोखरीदेखि यता मासतिर चाहिँ अब के के हो, यो डाँडा कुँडा ढुङ्गा मुढा सबै कुरा छ। अनि यो चाहिँ जुगल हिमाल, यहाँबाट चाहिँ जुगल हिमाल एकदमै राम्रो दामी गरी देखिने रहेछ है, यसले चाहिँ जुगल हिमाल भन्दो रहेछन्। अनि यहाँ चाहिँ पुरा यहाँ बसेर फोटो खिच्नेदेखि लिएर सबै कुरा गर्ने चाहिँ यो ठाउँमा है सबैजना आफ्नै व्यस्त व्यस्तमा देखिन्छ। अनि म चाहिँ अलिकति मुनि भएर चाहिँ बनाउँदैछु। अब यतापट्टिको चाहिँ हेर्नुपर्दा ल म चाहिँ पाँच पोखरीदेखि लिएर यो डाँडा मासतिर सबै ठाउँ घुमिसकेँ होइन, सबै कुरा देखाइसकेँ। तपाईँहरूले पनि हेरिसक्नुभयो, तपाईँलाई कस्तो लाग्यो भिडियो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्नुहोला। म चाहिँ जहाँ जहाँ जान्छु, जुन ठाउँ जान्छु होइन, जे गर्छु त्यो सबै कुरा चाहिँ मैले मेरो ब्लगमा लाउने गर्दछु। त्यसैले यहाँहरूले पनि हेर्नुहोस्, मन पऱ्यो भने लाइक गर्नुहोस्, मन परेन भने कमेन्ट गर्नुहोस्, के मन परेन त्यो कुरा सबै चाहिँ खुल्ला र भनिदिनु होला। म अर्को भिडियोमा फेरि सुधारेर ल्याउने कोसिस चाहिँ गर्ने नै छु है त। ल अर्को भिडियोमा भेटौँला।